अहिले तपाईँले एआईलाई सोध्नुहोस् त, केपी ओली भनेको हो भने भ्रष्टाचार सङ्घको अन्तर्राष्ट्रिय अध्यक्ष भन्छन्, भन्छ नि भन्दैन? आरजु देउवा भन्यो भने भ्रष्टाचारको कुलदेवी भनेर पठाउँछन् भने तपाईँले भनेको जस्तो काङ्ग्रेसले पार लगाइदिएको भए रवि लामिछाने सात समुद्रबाट तरेर किन आउनु पर्थ्यो?
अनि त्यहाँ त तपाईँ पनि समानुपातिकको सांसदको बार्गेनिङ गरिराख्नु भएको थियो अरे नि त।
होइन होइन तपाईँले समानुपातिक होइन प्रत्यक्षको हुन्छ, किन समानुपातिक भन्नुहुन्छ तपाईँ? हामी प्रत्यक्ष हुनलाई के मिलेको छैन?
खानसँग समानुपातिक सांसदको बार्गेनिङ गर्दै हुनुहुन्थ्यो अरे तपाईँ।
तपाईँ मलाई भन्नुहोस् के मिलेको छैन तपाईँलाई? हाम्रो अनुहार हेर्दाखेरि के मिलेको छैन? समानुपातिकमै बस्नुपर्ने यो अनुहार प्रत्यक्षमा सुहाउँदैन।
बार्गेनिङ त समानुपातिकै गर्नुहुन्छ नि त तपाईँले।
होइन, तपाईँले बार्गेनिङ, उनीहरूले हामीसँग बार्गेनिङ गर्नुपर्छ। जनमत हामीसँग छ, जनता हामीसँग छ, भोट हामीसँग छ, पीडा हामीसँग छ, अन्याय हामीसँग छ। कङ्ग्रेससँग कति छ? रमेश लेखक थर गरेको दोस्रो मान्छे नाम सुनाउनुहोस् त मलाई। लेखक थर गरेका मान्छे कतिजना घाइते भएको छन्, कतिजना जनआन्दोलनका शहीद भएको छन्? लेखक थर गरेका मान्छे दोस्रोजना कतिजना जोशी भएको छन्, कतिजना देउबा मरेर देउबा चोक भएको छ मलाई देखाउनुहोस् त। सारा मर्ने दलित, अत्याचार सहने दलित। त्यसैले हामीलाई समानुपातिक मात्र नभन्नुहोस् न।
त्यसमा आज क्लियर गर्नुहोस् न त खगेन्द्र सुनारले, सुन्नुहोस् न,
तपाईँ आज क्लियर हुनुहोस्, एचडी क्वालिटीमा, फोके क्वालिटीमा के क्लियर हुनुहोस् भने तपाईँ क्लियर हुनुहोस्, डिसोम जस्तो क्लियर हुनुहोस्। तपाईँ आज के क्लियर हुनुहोस् भने 84 आउँदै गर्दा अग्ली बार दलितकी सरकार आलो पालोमा हाम्रो पनि पालो आउन सक्छ, हाम्रो पनि आउन सक्छ।
त्यो ठिक छ। तपाईँले आज यस एउटा कुरा क्लियर गर्नुहोस् न त, भन्नुहोस् न।
न म मात्र होइन, दर्जनौँ साथीहरू 84 आउँदै गर्दा म मात्रै होइन, हाम्रै नेतृत्वमा दर्जनौँ साथीहरू प्रत्यक्ष निर्वाचन जितेर, जनताको मत जितेर, मन जितेर साथीहरू आउँछ। म मात्र होइन, म मात्रै आउने कुरा छैन। जनताका तपाईँलाई के लाग्छ अझै पनि यिनीहरू नै आइरहन्छन् भन्ने लाग्छ तपाईँलाई? केपी ओलीलाई के भनेर भोट हाल्नुहुन्छ तपाईँलाई? मलाई आज भन्नुहोस् त त्यो केपी ओलीलाई। सबैको टाउको छ, टाउकोभित्र थोरै पहेँलो चिज हुन्छ, त्यसलाई बुद्धि भनिन्छ। बुद्धि त सबैले प्रयोग गरेका छन् त।